हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ हामी कहाँ जान आँटिसक्यौँ भने कान्छा मामालाई चाहिँ हस्पिटल लिएर जाँदैछौँ। उहाँ के भन्छ दाङ बिजौरी चाहिँ लिएर जानुपर्ने छ, त्यसको लागि चाहिँ हामी हिँडिसक्यौँ साथीहरू है। ल ओके, ब्लग हेर्दै गर्नुहोला। मामा चाहिँ उहाँ आफ्नो रुममा हुनुहुन्छ, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। हामीले अघि बिहान फोन गरेको, म खाना खाँदैछु तपाईँहरू आउँदै गर्नुहोस् भनेर भन्नुभएको छ, त्यसले गर्दा है त। ल ओके, ल साथीहरू हामी चाहिँ अब यता घुम्यौँ सराङकोटबाट, अनि हामी यता चाहिँ हामी लखन पार्कसम्म जानुपर्ने हुन्छ। अनि सो हामी चाहिँ अहिले मामालाई लिएर चाहिँ हस्पिटल जानुपर्ने भएको कारण हामी मामा भएको रुमतिर जाँदैछौँ, मामाको रुमतिर है। नमस्कार, नालाई स्वागत लिजे किन ब्लगला ताइनु तुइ ब्लगला स्वागत लिजे है। आहा बिना नमस्कार, ग्राउन्ड राजिल हजुर। ए अजबार जानु पैसा। ल साथीहरू हामी चाहिँ यहाँ भेनाजीहरूको रेस्टुरेन्टमा आइसक्यौँ, अनि उहाँ मामालाई नै हो हामी लिएर उहाँसँगै जाने हो हामी हस्पिटल। त्यसको लागि हामी चाहिँ यहाँ आइसक्यौँ। अब उहाँहरूले खाना खाइसक्नुभयो भने यहाँबाट हामी हिँड्छौँ। ल साथीहरू चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अब गर्मी पनि यस्तो छ, तर हिजो पानी आएर अलिकति कम भएको छ गर्मी। ल ओके, दास बेना गिज है बेना। ल मामा यता अनि गेमन त्यता, अब हामी हिँड्दैछौँ। हिँडौँ हिँडौँ आज गराइ गुलो नि। अब चाहिँ लाग्यो। अब कहीँ जाने मामा? बार हिँड्थ्यो तुलसीपुर चोक जान्छ गादीरो आ कहाँको राज्य क्या रे आको वाउ किन ज्ञानो दामोदर चोक न कहाँको क्या। ल ओके, हामी हिँडिसक्यौँ। यो चाहिँ लखन पार्क। तपाईँलाई पनि स्वागत छ ब्लगमा।
अरे नमस्ते जेठान, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम ठिक छ।
म त तपाईँले चिन्नै सकेन त, क्लास जानु लाग्यो।
कहाँ कतातिर? ए अनि ज्वाइँ उतै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ? दाइ त छुट्नुभयो काम,
कता कहाँ हुनुहुन्छ?
अहिले त त्यही रुमतिर हुनुहुन्छ।
ए म त यस्तै गर्ने बानी परेको छ। ल हुन्छ, हामी लाग्यौँ है। ल हस्। ल साथीहरू हामी चाहिँ यहाँ उसमा न्यु रोडमा छौँ। अब हामी तुलसीपुर चोकबाट चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ। अनि सो त्यसको लागि चाहिँ आज फ्राइडे हो, फेरि हस्पिटल बन्द भयो भने जो हुन्छ भनेर हामी हतार हतारमा गइरहेछौँ है। है हजुर हजुर हजुर, हो नि हो। साथीहरू फाइनली हामी चाहिँ बसमा छौँ अहिले। अब यहाँबाट चाहिँ हामी लगतै बिजौरीमा झर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि अब मामाको चेकअप गरेर त्यहाँको कन्डिसन के हुन्छ, के कस्तो हुन्छ, त्यो अनुसार चाहिँ हामी त्यहाँबाट फर्किन्छौँ। आमामामा गेमन त हेन्सी आउँछ त। ए ए हेन्सी आइरहेको छ। वाह गाइस गएको त गाइस गएको चुप्पा चुप्पा चाहिँ आयो, चुप्पा चुप्पा चाहिँ आएका, चुप्पा आज आज गाजै।
खालि।
साथीहरू हामी चाहिँ यहाँ बिजौरी आइसक्यौँ, हामी हस्पिटल एरियाभित्र आइसक्यौँ। अब हामी चाहिँ यसो पहिले सुरुमा दर्ता सर्ता गर्नुपर्छ। आज चाहिँ फ्राइडे हो, फेरि लगतै बन्द होला नि, अनि त्यसले चाहिँ गाह्रो हुन्छ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ? एकदम ठिक छ दाइ।
सर नमस्कार, दर्ता गर्नुपर्ने थियो। अब आमै उहाँ उसिन दर्ता नगए भइदिने त्यो वल पर्चा नि दे दर्ता आलु। ल हामी चाहिँ यहाँ आइसक्यो दर्ता हो होरो स्यो या यार आइङरा जे आइङरा जेल मन होरो स्यो या यार अनि आलो वालो सही भित्र।
तिनदिके
मामा मामा अरे नगो तेरो। ल हामी चाहिँ यहाँ पानी खाने काम भइरहेछ। आता तपाईँ गस कोही सिनिर कान्छ दे ख्वा किलो नल्याउ 15 किलो चाहिँ नल्याउ से कान्छ 15 किलो 15 किलो रहेछ कान्छा।
15 किलो
म कति किलो रहेछ है? 56 किलो होइन 57 57। यो झोलाहरू यताउता गरेर ल 55 छु। साथीहरू हामी चाहिँ यहाँ वेटिङमा छौँ अनि यहाँ मामाले दर्ता गरिसक्नु भएको छ। अनि त्यसपछि अब हामी उहाँको पालो आइसकेपछि उहाँ भित्र जानुहुन्छ अनि चेकअपमा के के रिजन देखाउनुहुन्छ उहाँहरूले। अनि के बात है, क्या बात कर रहे हो आप? ए अनि त्यसपछि हामी यहाँदेखि हेर्छौँ होला। ओहो मैले त औषधि खानु पनि छ त यार, औषधि नै खाएको छैन मैले। यस मन्त्रीलाई चाहिँ शौचतिर लैजाँदैछु मैले। यता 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 जे होस् यो हस्पिटल मलाई चाहिँ एकदम बेटर लाग्छ। यहीमा हो मेरो अपरेसन गरेको। वातावरण चाहिँ एकदम दामी छ, गजब छ। त्यता छ फार्मेसी अनि यही भित्र छ सबै कुराहरू। ल यो चाहिँ हस्पिटलको यता भित्रपट्टिको भाग, जहाँ यहाँ फिजियोलोजी चाहिँ छ, यता क्यान्टिन इन्डोरहरू यतातिर छ। सो मैले गेमनलाई घुमाउँदैछु यता। यो एक्साइटेड छ आज साथीहरू है। नलाई यो 4 नम्बर वार्डमा देखाइसक्नु भयो उहाँले। अनि त्यसपछि यता औषधि किन्दै हुनुहुन्थ्यो, बाहिर जानुभयो कि क्या? ए फार्मेसीमा जानुभएछ। कता? पारी फार्मेसीमा पुग्नु भएको छ मामा, अहिले आउनुहुन्छ। अनि त्यसपछि जाने, यसले चाहिँ घर जाने भनेर यस्तो धिबी गरिरहेछ। हजुर हो साथीहरू, उहाँको काम चाहिँ सबै भइसक्यो अनि औषधिहरू सबै किनिसक्नु भएको छ। ल अब जाम। अब बिल, यही बिल नबजे वास हो बिल। अब बिल न प्रियासियन हिसाब दानेको चाहिँदैछ।
हिसाब धन्यवाद।
वो कहीँ गइरहेछ कहीँ गइरहेछ मिलाइ नि त्यो आगो
आजको तुबो या नै आजकल तोर माइगौस
होरो स्यो न त चराइ वानो क्या
माग आउ अर्को आज
न बिल चाहिँ आएन म क्या।
अब यस्तै म चाहिँ
डस्टबिन कहाँ गयो? अर्को जग्गा डस्टबिन कहाँ? ल अब चाहिँ हामी लाग्छौँ घरतिर। बा मामा बा हिँड क्या
कहाँको डाटा
बाहर दिन्छ अस्ति। ल साथीहरू अब चाहिँ हामी चाहिँ लाग्दैछौँ उहाँलाई। अब उहाँको चाहिँ सबै चेकअपहरू भइसक्यो। अनि त्यसपछि उहाँको चाहिँ त्यो के भन्छ औषधिहरू पनि सबै किनिसक्नु भएको छ। अनि 15 दिनपछि चाहिँ फलोअपको लागि बोलाउनु भएको छ अरे। अनि 15 दिनपछि आउनुहुन्छ उहाँ है। अनि हामी चाहिँ उहाँको साथी। अनि अस्ति मैले अपरेसन गरेको हस्पिटल यही हो। अनि त्यसले गर्दा ल हुन्छ दाइ बस्नु होला है। हस्। अनि हामी जाँदैछौँ।
ल साथीहरू, हामी चाहिँ यहाँ अहिले गाडीमा छौँ। यहाँ कपिराइट दिन्छ यार यस्तो। अब त्यहाँ चप्पल त्यहाँ गयो ए तेरी। हामी चाहिँ यहाँ घोराइमा आइसक्यौँ।
उकाइलो थाहा है, उकाइलो थाहा है,
मामाको काम उताको कम्प्लिट गरेर अनि हामी चाहिँ अहिले सब्जी मन्दीमा छौँ।
यहाँ जाने थाहा है, निकै जाने थाहा के जोर
सब्जी मन्दीमा हामी चाहिँ यहाँ तरकारी किन्नुको लागि, सब्जी किन्नुको लागि यतै वेट गरिरहेको छौँ।
ज्यादा उगाइ भने ज्यादा
यहाँ ए नाति बाजेले नौमा जाने डल्लै बनाइदिनुहोस्।
यहाँ
त्यो अलिक छिप्पिया छ जस्तो लाग्यो, त्यो छिप्पिएको नबनाइदिनुहोस्।
छिपिया छ त्यो के नबनाइदिनु, अलिक कलिलो,
छिप्पिएको राम्रो हुन्छ, तरकारी पनि राम्रो हुन्छ छिप्पिएको
तरकारी खाने हो।
अलिक कलिलो बनाइदिनु।
तरकारी खान्छ। तपाईँ माया सक्ने
कति रुपियाँको भयो त्यो?
हजुर।
त्यो कति रुपियाँको भयो?
परि छ ती 25 काट्दिनँ है म।
ए ल त हामी त मेन ग्राहक हो फेरि। अनि
खुर्सानी अलिकति खुर्सानी हाल्छ,
खुर्सानी त थोरै राखिदिनुहोस् त, बम्पर
राम्रो हाल्नु नानी,
हो भइहाल्छ भइहाल्छ। ल धन्यवाद छ, तपाईँलाई नि स्वागत छ। तपाईँको हात चाहिँ त्यो अब निको हुन्छ, आज साँझबाट निको हुन्छ त्यो। यो र त्यो कुनमा कुन लग्ने? यो लगाउँ है, यो ल यो 30 रुपियाँ होइन, यो 30 रुपियाँ नौ बिहामा लाने मामा फ्रिजमा हाले गेस फ्रिज ओल्यो रो एउटा त्यो 30 रुपियाँ।
उवा लाने
130 रुपियाँ हाल्छ। यी हालौँ है, काटिदिने हो छिप्पिया छिप्ने हेरौँ।
के को काँक्रो पर्दैन, खै काट्नुहोस् त त्यसो।
काँक्रा पनि छिप्पिया नलैजानु होला है, छिप्पिया नलैजानु होला बरु। छिप्पिया किन
यो यस्तै लाने,
त्यही भएर साको यहाँ केही हुँदैन।
केही हुन्न लगाउँ। ल यस्तै लगाउँ, हालिदिनुहोस्, केही फरक पर्दैन।
छिप्पिया कि नै
त्यही राखिदिनु के।
म
तपाईँ साँच्चीकै राम्रो व्यापारी हुनुहुँदो रहेछ।
काँक्रा खान्न कि म त कहिले नै हामीलाई किन देखाउनु म जस्तो छ त्यस्तै गरेर हामी सक्दैनौँ कि ढाक्नै सक्दैनौँ।
तपाईँहरूलाई स्वागत छ भने। अनि तपाईँलाई लाज लाग्छ?
काट्नु पठाउँछौँ
तपाईँ पनि आज मेरो ब्लगमा आउनु भएको छ।
व्यापारी त धेरै राम्रो
निरा खेल्छौँ
तर यस्तोमा तपाईँहरूलाई अझै पनि परमेश्वरले धेरै आशिष दिनुहुन्छ नि। हो,
सबैलाई त्यसो गरिदिन्छौँ। लग्ने मन लाग्छ लग्ने, लग्ने मन लाग्छ।
ए परमेश्वरले धेरै आशिष दिनुभएको होस्। क्याको जय मसी। दाइ कहाँ जानुभयो?
एउटा हावा जानु भएको थियो, बट मान्छे जानु भएको, मान्छे जानु भएको।
ए अस्तिकै उसमा। ए ए अनि भाइ खिम भाइ,
बजार आऊ, तिमीलाई इन्डिया गएको छ?
ए ऊ कामको लागि।
अँ, काम इन्डिया गएको छ।
ए ल म प्रार्थना गरिदिन्छु है। हुन्छ दिदी, हामी गयौँ। हस्। ल त यहाँ चाहिँ हाम्रो मण्डलीको दिदी हो, हाम्रो अगुवा बलाराम दाईको धर्मपत्नी। अब चाहिँ आइसक्यौँ, प्रोग्राम सायद सकिसकेछ क्यारे। 30 गते भए जस्तो लाग्यो, 29 गते आज त होइन क्या। एकछिन सोधौँ त। मिस नमस्कार, रिजल्ट त कहिले हो? रिजल्ट भोलि? ए म त आज हो कि भन्ने पो सोचिरहेको थिएँ। ए ल जाऊँ, 29 गते भने जस्तो पो सुनेँ मैले अस्ति। ए ल नमस्कार नमस्कार।
शनिबार
हजुर
रिजल्ट भोलि हो सर।
ए हुन्छ हुन्छ म्याडम, हस् बाह। ल साथीहरू, हामी चाहिँ यहाँ तकसेरा बङ्गुर मिट मार्केटमा आएर चाहिँ यहाँनिर हामी मासु लिनुको लागि यहाँ आइसक्यौँ। कति रुपियाँ किलो ज्यादा छ? 750। आमामा काठमाडौँमा 750 भनिरहेको थियो कि बङ्गुरको मासु, यहाँ खसीको मासु जत्तिकै आधी किलो। साथीहरू, हामी चाहिँ यहाँ फेरि नास्ता खानको लागि हामी खाजा पसलमा आइसकेका छौँ। यहाँबाट चाहिँ हामी नास्ता खाएर निस्किनु पर्ने हुन्छ। लिनुहोस्। ल आमामा हल्ला खुब गर्नुहुन्छ त तपाईँले त, के पारा हो? हो हेराइ किन ल। ल साथीहरू, हामी चाहिँ नास्ता खाइसक्यौँ, हामीले चाउमिन खाइसकेको त्यो देखाएनौँ हामी। अब हामी लाग्छौँ यहाँ गेमन। ए उठ्यौँ गुवारे ताइ आफटो गुवादो। ल अब चाहिँ हामी एउटा प्लग किन्नुपर्ने हुन्छ। प्लग छैन।
असो कहाँ जानु त्यो
हजुर हामी उता के अरे हस्पिटल
कसलाई?
उहाँ मामालाई उहाँ मामाको चेकअप गर्नु थियो अरे, अरू त ठिक छ।
सन्ति त जाम घर कसै जाने
अब जाने हो, एउटा प्लग किन्नु छ, हामी त्यहाँ पर एउटा प्लग किन्छौँ, तपाईँहरू त्यहाँ बस्दै गर्नु उहाँहरूसँग है, म किनेर आउँछु।
यही त्यो ओह्रालो बाटो छ नि, त्यहाँ छ बिजुलीको दोकान ठुलो।
हुन्छ हुन्छ, म त्यहाँ लिएर आउनु। मामा जेनको दुवाउले हिँड्नु चुल्नु चाहिँ त्यो प्लग चाहिँ त्यहाँ दाइसँग छैन रहेछ होइन।
मान्छे
अनि त्यसले गर्दा चाहिँ म फेरि प्लग किन्नलाई, प्लग खोज्नलाई यतातिर जाँदैछु अनि भनेर छोडेर आएको। अनि यता छ होला, यहीँनिर छ जस्तो लागिरहेको छ। मल्टिप्लग छ दाइ, दिनु त। 300 कति रे?
350 रुपियाँ पऱ्यो यसलाई।
यसलाई 250मा मिल्छ कि नै?
आउँदैन भाइ, 300सम्म आउँछ।
300।
कहाँ त्यत्रो 100 रुपियाँ घट्छ भाइ।
त्यसो भए क्युआर दिनु दाइ। ल साथीहरू, म चाहिँ यहाँ फलफुल किन्दैछु। 1 किलो बनाइदिनुहोस्, अलि राम्रो राम्रो हालिदिनु होला है, एकदम गुटुङटुङ पारामा। अलि यता छेउको एउटा माथिको डल्लो हाल्नुहोस् यताको। हो हजुर। ल साथीहरू, हामी चाहिँ अहिले रुमतिर लाग्दैछौँ, सरर सराङकोट हुँदै ल उता।
बाटो यस्तै भए पो आनन्द हुन्छ। ओद्रिया मात्रै छ पैसा।
ए ल साथीहरू, हामी चाहिँ यहाँनिर अब लोकेसनमा पुगिसकेको अवस्था छ।
बाई
अब लगातार ल
एकदमै भल
फेरि भोलि पर्सि भेटौँ ल।
हजुर दाइ, तपाईँहरूलाई नि स्वागत छ मेरो ब्लगमा, Ashok भलक।
एकदम welcome, एकदमै।
हजुर है, यो एकछिन यहाँ कहाँ सामान भए जस्तो लाग्थ्यो।
ए मैले यहाँ निकाल्दैछु है, यता त आउनु है।
भन्नुहोस्। ए उतापट्टि। ए ल नाम फोटो नि मलाई
आज क्या सामान यहाँ
आज
बाउ गयो
त्यो ए त्यसले गर्दा हुन्छ दाइ, जानु होला दिदी, जय मसी। हस् ल हस्, धन्यवाद।
भोलि
भाडा बहिनीसित माग्ने हो।
ए भाडा नि, ओहो या कस्तो कन्ना कस्तो दिमाग के त हेत्तेरी।
खबरी
100 रुपियाँ भाडा। सामान त छुट्या छैन होला, कस्तो यस्तै फ्रीमा सधैँ हिँडाइदिने भए त आनन्द हुन्थ्यो। हुन्छ हस्, ल ल हस्।
ल जानुहोस् है।
साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ। आजको लागि चाहिँ सबै कुराहरू यति नै हो, बाँकी कुरा अर्को ब्लगमा। यतिन्जेलसम्म तपाईँहरूले ब्लग हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब फेरि पनि नेक्स्ट ब्लगमा भेटौँला। यहाँहरू सबैजना जहाँ हुनुहुन्छ स्वस्थ तन्दुरुस्त रहनुहोला है त। Thank you.